ग्रामथानको अभियान चलाएकै हुनाले इटरीमा थारू जातिलाई पहिलो नागरिक बनायो, तर आज पहिलो नागरिकले के पाउने भन्ने कुरा अहिले पनि अन्यलता छ। थारूहरू चाहिँ दलमा विभाजित भएको नाताले दलका मान्छेहरूलाई खेलाइरहेको छ र आफ्ना भाषिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई कार्यान्वयन गरिरहेको छैन। सांस्कृतिक अधिकार भनेको सबभन्दा ठुलो अधिकार हो। राजनीतिक अधिकारहरू कतिपटक गुम्छ, हट्छ, हराउँछ, तर सांस्कृतिक अधिकार गुमेपछि प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले यो सांस्कृतिक अधिकार प्राप्त गर्नका निम्ति निकै ठुलो लडाइँ लडेर यो अधिकार प्राप्त भएको छ, अर्काले ल्याइदिँदैन। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सहभागीहरूमा म हार्दिक नमस्कार, अभिवादन, गोडलगीको अभिवादन गर्न चाहन्छु। म यो विनियम प्रस्तुत गर्नुभन्दा अगाडि म एउटा सूचना सुनाउन चाहन्छु। हाम्रो ग्रामथानकै अभियन्ता पलट चौधरीजी, तपाईँहरूले जान्नुहुन्छ, रामधुनीको साथीहरू, उहाँ चाहिँ मेचीदेखि महाकालीसम्मको साइकल यात्राको अभियानमा तयारीमा लागिरहनु भएको छ। आज यो ग्रामथानको साधारण सभाको बिचमा पनि उहाँ पाल्नु भएको छ। म सर्वप्रथम उहाँलाई उहाँको यो यात्राको सफलताको शुभकामना गर्न चाहन्छु र म आग्रह पनि गर्न चाहन्छु उहाँको यो यात्राको क्रममा हाम्रो यो सहभागीहरूबाट केही सहयोग हुन्छ भने सहयोगको पनि चाहिँ के का लागि मन बढाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रोमा यस कार्यक्रममा मोरङ जिल्लाबाट पनि साथीहरू पाल्नु भएको छ। म उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र खास गरेर म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। ग्रामथान संरक्षण समिति अघि रामराज सरले पनि भन्नुभयो, विगत 8 वर्ष अगाडिबाट हामीले थाल्यौँ, तर यो राज्य सत्ता यस्तो न छ, समुदायलाई उठाउन पर्यो भने भाग्छ, जबरजस्त उठ्यो भने त्यसलाई फुट डाल्छ र विभाजन गर्छ। अब त्यसबाट पनि बच्दै यो ग्रामथान संस्कृति चाहिँ पूर्वी तराईका आदिवासीहरूको साझा संस्कृति हो। थारू, राजवंशी, गनगाई, धिमाल, ताजपुरिया, मेचे, सन्थाल, उराउ, ऋषिदेव लगायतको साझा संस्कृति हो। र यो संस्कृतिले पूर्वी तराईका आदिवासीहरूको साझा भावना झल्कन्छ। त्यस हिसाबले यो समुदायगत रूपमा थारू सबभन्दा ठुलो समुदाय हो यो पूर्वी नेपालको। तर यहाँ भएका सबै पूर्वी तराईका आदिवासीहरूको कसले यसलाई नाम फरक फरक भनिन्छ। धिमालहरूले महाराजथान भन्छ, अब थारूहरूले ग्रामथान भन्ने जस्तै उराउहरूले अर्कै नाममा, सन्थालहरूले अर्कै नाममा, राजवंशीहरूले अर्कै नाममा, ताजपुरीहरूले अर्कै नाममा पुकारे पनि, आफ्नो भाषामा पुकारे पनि साझा संस्कृति प्रकृति पूजक हो। त्यसैले हामीले ग्रामथान संरक्षणका निम्ति यो ग्रामथान संरक्षण समिति प्रदेश कार्य समिति बनाएर अहिले केही कामहरू भयो। थारू समुदायको बिचमा 7-8 वर्षदेखि काम गरेको हुनाले अलि धेरै काम भयो, अन्त अलिक काम हुन बाँकी छ, तर पनि त्यो काम हुने क्रममा छ र समुदायको उठान गर्ने काममा लागिरहेको छौँ। राज्यले विभाजन हालिदिन्छ, तिमी त राजवंशी, तिमी त फल्ना भनेर, त्यो आफ्नो ऐतिहासिकता हो, तर साझा संस्कृति हो। यसलाई कार्यान्वयन गर्नका निम्ति विधानमा मोटो कुरा आयो। जसरी संविधानमा एउटा ठोस कुरा आउँछ, कार्यान्वयन गर्नका निम्ति ऐन बनाइनुपर्छ, त्यस्तै संस्थाको पनि विधान बन्छ, विधानलाई कार्यान्वयन गर्नका निम्ति विनियमहरू बन्ने गर्छ। त्यसैले यो कार्य समितिले रामराज चौधरीको संयुक्तमा म पदम अधिकारी र योसक गुरागाई रहेको 3 जनाको यो एउटा विधान मस्यौदा समिति बनाएको थियो। त्यसलाई चाहिँ रामराज सर अहिले आफ्नो काम विशेषले आफ्नो कुरा राखेर निस्कनुभयो। उहाँ अधिवक्ता पनि भएको नाताले अदालतमा मुद्दा थियो, त्यसैले उहाँ चाहिँ जानुभयो। र म त्यो समितिको तर्फबाट म यो विनियम प्रस्तुत गर्न चाहन्छु। मूलत यो विनियममा दुईटा मात्रै पाटालाई समेटेको छ, अरू चाहिँ पाटा फेरि अरू बनाउनु पर्ने हुनसक्छ। यो खास गरेर सङ्गठनात्मक संरचना यो एकदम प्रदेश समितिको तहको मात्रै कुरा छ। यो विधानमा सबै कुरा अट्दैन, त्यो एउटा फ्रेमवर्कमा हुन्छ। त्यसैले यसलाई चाहिँ सङ्गठनात्मक रूपमा कसरी चलाउने र चाहिँ अघि अध्यक्षजीले पनि राख्नुभयो यो सदस्यता शुल्कको बाँडफाँड सम्बन्धी दुईटा विषयलाई आधार बनाएर यो विनियममा राखिएको छ। यसमा थप सल्लाह सुझावहरू आयो भने त्यसलाई समावेश गरेर फाइनल गर्ने म पहिले नै पूर्व जानकारी गराउन चाहन्छु। ग्रामथान संरक्षण समिति प्रदेश समितिको विनियम 2081 प्रस्तावना। नेपालको संविधान 2072 को धारा 32 ले प्रत्याभूत गरेको सांस्कृतिक अधिकारलाई मौलिक अधिकारका रूपमा स्वीकार गरेको हुनाले सोही मौलिक अधिकारलाई थान संस्कृति मान्ने जाति अब्लिक समुदायले उपभोग गर्न गराउन गठित ग्रामथान संरक्षण समिति कोशी प्रदेश समितिको उद्देश्य प्राप्तिका लागि विधानको दफा 21 अनुसार ग्रामथान संरक्षण समिति प्रदेश समितिको विनियम 2081 तयार गरी प्रथम साधारण सभाबाट पारित गरी प्रदेश सामाजिक विकास परिषदलाई जानकारी गराई लागू गरिएको छ। नाम, यसको नाम ग्रामथान संरक्षण समिति कोशी प्रदेश समितिको विनियम 2081 रहनेछ। परिभाषा, यहाँ परिभाषाहरू चाहिँ यहाँ बाँकी नै छ, यसलाई लेख्नलाई हतार भयो, अघि नै भन्नुभयो, यसमा हामी पूर्णता गरिनेछ परिभाषाहरूलाई, विधानको व्यवस्था र यहाँ आएका शब्दहरूलाई परिभाषा गर्ने हो, त्यसलाई पूर्णता फाइनल गर्ने बेला हामीले गर्नेछौँ। 3 सङ्गठनात्मक संरचना। ग्रामथान संरक्षण समिति कोशी प्रदेश समितिको देहाय बमोजिम सङ्गठनात्मक संरचना रहनेछ। 1 प्रदेश समिति, 2 समुदाय अब्लिक जातिगत जिल्ला समन्वय समिति, 3 पालिका समिति, 4 समुदाय अब्लिक जातिगत पालिका समिति, 5 वाडा समन्वय समिति, 6 थान तहको समिति। साधारण सभा, विभिन्न तहको साधारण सभा देहाय बमोजिम हुनेछ। थान तह सम्बन्धित थानमा पूजा गर्ने प्रत्येक घरधुरी सदस्यहरूको सहभागितामा साधारण सभा सम्पन्न हुनेछ। थान तहको समिति र पदाधिकारीको नाम सम्बन्धित समुदाय जातिको प्रथाजनित परम्परागत संस्थाको नामाकरण गरिनेछ। यो भनेको के हो भने थान तहमा काहीँ गवार, काहीँ महाराज थान, काहीँ तपाईँको चाहिँ के भने सेरा थान, काहीँ सलेस थान, काहीँ दिनाभद्री थान भनेर रहनेछ। त्यसको नाम काहीँ हामीले सामान्यतया ग्राम थान भन्छौँ, तर त्यसका चाहिँ के भने थानहरू विभिन्न समुदायगतका आफ्ना भाषा अनुसार रहनेछ। वाडा समन्वय समिति सम्बन्धित वाडामा रहेका थानहरूको प्रमुखसहित 3 जनाको प्रतिनिधित्वको भेलाबाट वाडा समन्वय समिति संयोजकसहित 11 सदस्य रहनेछ। 3 समुदायगत पालिका त प्रत्येक पालिकामा रहेका सम्बन्धित पालिकामा रहेका थानहरूबाट थान प्रमुखसहित 5 जना प्रतिनिधित्व भएको साधारण सभा हुनेछ। सो साधारण सभाबाट अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र एक एकजना गरी सहित 11 जनासम्मको हुनेछ। भनेको चाहिँ एउटा पालिकामा थारू पनि छ, राजवंशी पनि छ, मुसा ऋषिदेव पनि छ, उराउ पनि छ, यी सबैका आफ्ना समिति हुन्छन् त्यहाँ। त्यसमा सहभागी हुने चाहिँ आफ्ना थानबाट प्रतिनिधित्व हुन्छ, त्यो आफ्ना थानबाट प्रतिनिधित्व भएर चाहिँ बन्छ र त्यसले चाहिँ 11 जनाको बन्छ। थान तहको समिति चाहिँ अध्यक्ष उपाध्यक्ष बन्दैन, आफ्नो समुदायले के भनेर बनाउँछ हैन। यहाँ चाहिँ यहाँ गहदार प्रमुख हुन्छ भने जेवर सहयोगी हुन्छ, पुजेर त्यसको चाहिँ के भने अर्को के अरे गहदार, पुजेर र चाहिँ जेवरको अवस्था थारूहरूकोमा हुन्छ भने अब उता चाहिँ धिमालहरूकोमा चाहिँ अर्कै समुदाय अर्कै नाम हुन्छ, त्यस्तै राजवंशीकोमा अर्कै नाम हुन्छ, अर्कै त्यही अनुसारको समिति बन्छ त्यहाँ। भने यो पालिका तहमा चाहिँ अध्यक्ष उपाध्यक्ष बनाएर के अरे वार्ड तहमा बनाइन्छ। अब त्यस्तै पालिका तहमा पालिकामा रहेका सबै थान प्रमुखहरू, थान तहको समितिको प्रतिनिधित्व एकजना, पालिका तहका जातिगत समितिका अध्यक्ष र सम्बन्धित पालिकामा रहेका आजीवन सदस्यहरू साधारण सभा सदस्य हुनेछ। उक्त साधारण सभाबाट अध्यक्ष 1, उपाध्यक्ष 2, सचिव 1, सहसचिव 2, कोषाध्यक्ष 1 सहित 11 जनाको पालिका समिति हुनेछ। यसमा चाहिँ प्रतिनिधित्व को हुने भन्दा प्रत्येक थानबाट सहभागी हुने भयो। त्यस्तै चाहिँ के भने समुदायगत रूपमा प्रतिनिधित्व गर्ने जो जुन जुन समुदायको छ, जस्तो इटहरीमा थारू राजवंशीको पनि प्रतिनिधित्व छ, धिमालको पनि प्रतिनिधित्व छ, मुसहरको पनि प्रतिनिधित्व छ, उराउको पनि प्रतिनिधित्व छ। मैले इटहरीलाई हेर्दा हामी इटहरीमा भएको नाताले प्रतिनिधित्व छ, ती समुदायहरूको बन्छ, त्यसका पनि प्रतिनिधि हुन्छ, अध्यक्ष आउँछ र चाहिँ अनि पालिकाभरि रहेका आजीवन सदस्य 5000 रुपियाँ तिरेर बन्ने सदस्यहरू आजीवन सदस्य हुन्छ। त्यो आजीवन सदस्यहरू रहेको चाहिँ साधारण सभा हुन्छ। साधारण सदस्यहरूले चाहिँ ग्रामथानमा सहभागी बन्ने, ग्रामथान तहकोमा सहभागी बन्नका निम्ति 50 रुपियाँ प्रवेश शुल्क, 100 रुपियाँ साधारण सदस्य शुल्क लिएर सदस्य भएको मात्रै ग्रामथानमा चाहिँ त्यहाँ सहभागी हुन पाउँछ। पूजा गर्न त सबै पायो, तर साधारण सभामा समिति छान्ने बेलामा चाहिँ सदस्य भएको हुनुपर्छ। अब समुदायगत जिल्ला तहको समिति सम्बन्धित समुदाय अब्लिक जातिको थान प्रमुख, पालिका समितिको अध्यक्ष सहित 5 जनाको प्रतिनिधित्व भएको साधारण सभा हुनेछ। भनेको प्रत्येक चाहिँ पालिकाबाट 5 जना र प्रत्येक थानबाट एक एकजना रहने गरी जिल्लाको साधारण सभा हुनेछ। त्यो समुदायगत रूपमा जस्तो थारू समुदायको हकमा ग्रामथानको जिल्लाको भेला हुन्छ भने त्यो भेलामा चाहिँ आफ्नो समुदायको आफ्नो तहको त्यहाँ चाहिँ थारू समुदायको ग्रामथानको त्यहाँ जाँदैन, के अरे मुसहर समुदायको ग्रामथानको चाहिँ त्यहाँ जाँदैन, दिनाथ भद्री थानको जाँदैन त्यहाँ जिल्लामा समुदायगत रूपमा भने मुसहर समुदायकोमा चाहिँ थारू समुदायको ग्रामथानको जाँदैन। त्यही अनुसारको चाहिँ के भने मात्रै सहभागिता हुन्छ र त्यहाँ चाहिँ के भने आफ्नो समुदायको बनेर समिति बन्छ। किनभने सबैलाई समेट्नका निम्ति आफ्नो पनि विकास गर्दै सामूहिक विकास गर्नका निम्ति त्यो पद्धतिलाई अवलम्बन गर्नुपर्छ भनेर यो प्रस्ताव गरिएको छ। र त्यहाँबाट चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष एक एकजना गरेर 11 जनाको समिति रहनेछ। अब प्रदेश तह थान तहका प्रमुख, प्रत्येक थानबाट प्रमुखहरू, थान तहको समितिबाट प्रतिनिधित्व गर्न एकजना, पालिका तहबाट अध्यक्षसहित 2 जना प्रतिनिधि, समुदाय वा जातिगत जिल्ला समन्वय समितिबाट 2 जना को प्रतिनिधि भएको साधारण सभा बन्छ। यो हामी प्रथम छ र यो खाले छ। अबको साधारण सभा चाहिँ यो प्रक्रियाबाट बन्छ। त्यसले चाहिँ त्यो साधारण सभाबाट अध्यक्ष एकजना, उपाध्यक्ष 2 जना, सचिव एकजना, सहसचिव 2 जना, कोषाध्यक्ष एकजना सहितको 11 जनाको चाहिँ समिति बन्दछ। सदस्यता प्राप्त गरेका सदस्यहरूले मात्रै कुनै तहको साधारण सभा सहभागी हुन पाउँछ। गणपूरक सङ्ख्या साधारण सभा वा बैठकमा 51% चाहिँ गणपूरक सङ्ख्या, 51%लाई गणपूरक सङ्ख्याको रूपमा मानिनेछ। सदस्यता शुल्कको बाँडफाँड, आजीवन सदस्यता शुल्क अक्षय कोष खडा गरी जम्मा गरिनेछ, त्यसबाट आएको ब्याज प्रदेश समितिले खर्च गरिनेछ। आजीवन सदस्य अन्त कहीँ खर्च गर्न पाइँदैन, त्यसको ब्याज मात्रै खर्च गरिनेछ। संस्थागत शुल्क वार्ड समन्वय समितिले 15%, पालिका समितिले 40%, प्रदेश समितिले 45% खर्च गर्नेछ। साधारण सदस्यता शुल्क थान तहको समितिले 25%, समुदायगत पालिका समितिले 15%, पालिका समितिले 15% र समन्वय समिति जिल्ला समन्वय समितिले 25% र प्रदेश समितिले 20% खर्च गर्नेछ। सदस्यता शुल्क प्रदेश समितिमा जम्मा गरी प्रदेश आर्थिक समितिले तत्त तहमा वितरण गर्नेछ। अब यो चाहिँ के हो त भन्दा साधारण सदस्य प्रवेश शुल्क, साधारण सदस्यका लागि प्रवेश शुल्क 50 रुपियाँ र चाहिँ सदस्यता शुल्क 100 रुपियाँ भने प्रत्येक वर्ष नवीकरण गर्दा 100 रुपियाँले हुन्छ। संस्थागत सदस्य प्रवेश शुल्क 500 रुपियाँ र संस्थागत सदस्य शुल्क 1000 रुपियाँ गरेर 1500 रुपियाँ लाग्नेछ र नवीकरण चाहिँ 1000 रुपियाँले हुनेछ। संस्थागत सदस्य नवीकरण चाहिँ 1000 रुपियाँले हुनेछ। संस्थागत रूपमा पनि आजीवन सदस्यता लियो भने प्रत्येक वर्ष नवीकरण गरिरहनु पर्दैन। यसमा चाहिँ के भने तपाईँहरू प्रष्ट हुन जरुरी छ। 5001 बुझाउने हो भने चाहिँ प्रत्येक वर्ष चाहिँ नवीकरण गरिरहनु पर्दैन, नभए यो चाहिँ प्रत्येक वर्ष 1000 का दरले हामीले जो प्रमाणपत्र दिएका छौँ त्यो नवीकरण गर्नुपर्नेछ।
7, संरक्षक समिति र सल्लाहकार समिति सबै तहमा कार्य समितिको निर्णयबाट संस्थाको सदस्य लिएका समाजका प्रतिष्ठित एवं विज्ञ सामाजिक व्यक्तित्वहरूमध्येबाट 5 जनासम्मको संरक्षक समिति र आवश्यकता अनुसार सल्लाहकार समिति गठन गर्न सकिनेछ। यो चाहिँ हामी 11 जनाको समिति रहनेछ, त्योभन्दा बढाएर समिति बनाउन पाइने छैन। तर पालिकामा, जिल्लामा, प्रदेशमा, त्यस्तै तल ग्रामथान तहमा पनि संरक्षक समिति र सल्लाहकार समितिहरू बनाउन सकिनेछ। यो विनियम चाहिँ अब यस पछाडि यो साधारण सभापछि यो विनियम पास, यो साधारण सभाले पास गरेर प्रदेश सामाजिक विकास परिषदमा जानकारी गराएपछि यो लागू हुनेछ। र अब हामीले जहाँ जहाँ, म अलिकति तपाईँहरूलाई प्रश्न पारौँ, किन हामीले प्रदेश थान तहमा अध्यक्ष उपाध्यक्ष नबनाउने भन्दा हाम्रो प्रथाजनित परम्परामा अध्यक्ष उपाध्यक्ष थिएन, त्यसलाई हामी फर्काउनुपर्छ। हाम्रा बिस्तारै त्यसलाई चाहिँ हामी फर्काउनुपर्छ र हामीले हाम्रो अभ्यास चाहिँ परम्परागत रूपमा गरिरहेका अभ्यासहरूलाई जीवन्तता दिनुपर्छ र नयाँ पुस्तालाई पनि हाम्रो संस्कृति हस्तान्तरण गर्नुपर्दछ। मुख्य गरी यो किन कुरा उठाइएको छ भने सांस्कृतिक अधिकार भनेको सबभन्दा ठुलो अधिकार हो। राजनीतिक अधिकारहरू कतिपटक गुम्छ, हट्छ, हराउँछ, तर सांस्कृतिक अधिकार गुमेपछि प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले यो सांस्कृतिक अधिकार प्राप्त गर्नका निम्ति निकै ठुलो लडाइँ लडेर यो अधिकार प्राप्त भएको छ, अर्काले ल्याइदिँदैन। तपाईँहरू आफै लाग्नुपर्छ, हामी आफै लाग्नुपर्छ। अनि यो थारूहरूले बचाइ ल्याएको संस्कृति, आदिवासीहरूले बचाइ ल्याएको संस्कृति आदिवासीहरूको लागि मात्रै होइन, हामी जस्ता गैर आदिवासीहरूका लागि पनि हो। जीवन बाँच्नका निम्ति हो। हाम्रो जीवन बाँच्ने कला वैज्ञानिक थियो, रोग लाग्दैन थियो। त्यही हामी खानपानमा, यो संस्कृति भनेको खानपानमा पनि हो। हाम्रा चाहिँ के संस्कार संस्कृतिहरू छन्, ती सबैलाई चाहिँ पुनर्स्थापित गर्नु पर्दछ। अनि मात्रै जाति रहन्छ, अनि मात्रै समुदाय रहन्छ, अनि मात्रै हाम्रा थानहरू विकास हुन्छन्, अनि मात्रै हाम्रो चाहिँ के भाषा संस्कृतिहरू राजकीय भाषा संस्कृतिमा विकास हुन्छ। त्यस हिसाबले हामीले ग्रामथानको अभियान चलाएकै हुनाले इटरीमा थारू जातिलाई पहिलो नागरिक बनायो, तर आज पहिलो नागरिकले के पाउने भन्ने कुरा अहिले पनि अन्यलता छ। थारूहरू चाहिँ दलमा विभाजित भएको नाताले दलका मान्छेहरूलाई खेलाइरहेको छ र आफ्ना भाषिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई कार्यान्वयन गरिरहेको छैन। थारूलाई पहिलो नागरिक बनाएको 2 वर्ष बितिसकेर तेस्रो वर्षमा लाग्दैछ, तर के भइरहेको छ मैले केही देखिरहेको छैन। त्यहाँ पैसा खर्च भइरहेको छ, त्यहाँ पैसामा मारामार त भएको छ, तर थारूहरूले के पाएको छ? केही पाएको छैन। किन भन्दा सांस्कृतिक रूपमा हामी लागेका छैनौँ, हाम्रो पुस्ता लागेको छैन, दलमा विभाजित छ। त्यही कुरा त्यो पल्लो पालिकाले थारूलाई अधिकार दिलाउने कुरामा अर्को पालिकामा थारू बहुलता भएको ठाउँमा थारूलाई जितेकोमा पनि गरिरहेको छैन। किन भन्दा थारू छैनन् त्यहाँ, कि काङ्ग्रेस छन्, कि एमाले छन्, कि माओवादी छन्, के के मात्रै छन्। थारू भएको भए रामधुनीमा थारू मेयर हुनुहुन्छ, अहिले पनि 42% भन्दा ठुलो मतदाता सङ्ख्या थारूको छ, तर त्यहाँ थारूका बारेमा, थारू लगायत आदिवासीहरूका बारेमा, तराईका आदिवासीहरूका बारेमा कुनै निर्णय भएको छैन। त्यहाँ जाति बाँच्नु पर्दछ, जाति बाँच्नका निम्ति, समुदाय बाँच्नका निम्ति आफ्नो संस्कृति बाँच्नु पर्दछ। त्यसले त्यो थारूका लागि, त्यो आदिवासीका लागि मात्रै होइन, सबैका लागि गर्छ। किन भन्दा थारू संस्कृतिमा पानी, पोखरी, तपाईँ सांस्कृतिक भूमि हुन्छ, त्यो खुल्ला भूमि हुन्छ। त्यो खुल्ला भूमिलाई बच्यो भने आपद पर्दा मान्छेलाई काम लाग्छ, त्यो गौचरण भयो भने त्यो बाँच्छ। त्यो त थारूलाई मात्रै हुने होइन, बसाइँ सरेर आउनेहरूलाई पनि हुने हो। तर त्यतातिर ध्यान छैन। खाली जमिन कब्जा गरिहाल्यो, ग्रामथानलाई मन्दिर बनाइहाल्यो, अनि अलिअलि पैसा आउँछ भनेपछि थारू साथीहरू पनि त्यही पैसाकै पछि ग्रामथान मासेर मन्दिर बनाउनतिर कुद्नेहरू छन्। त्यहाँ छुट्टै छ पहिचान भनेको। ग्रामथान भनेपछि, थान भनेपछि आदिवासीहरूको, त्यो पहाडको होस् वा मधेसको होस्, मन्दिर भनेपछि हिन्दूहरूको हो, चर्च भनेपछि इसाईहरूको हो, तपाईँको चाहिँ के भने मस्जिद भनेपछि मुस्लिमहरूको हो, गुम्बा भनेपछि बुद्धिस्टहरूको हो। त्यो आफ्नै छन्। त्यसैले आफ्नो बचाउन कि नबचाउनु, आफ्नो बचाउनका निम्ति हामी लागि पर्नुपर्दछ। हामी निरन्तर 8-9 वर्षदेखि हामी केही साथीहरू निरन्तर लागिरहेका छौँ।
मैले यसमा विज्ञान पाएँ, कहीँ पढ्दा नपाउने विश्वविद्यालय पाएँ। त्यस कारणले यो चाहिँ यो थारू लगायतका आदिवासीहरूको मात्रै होइन, यो सिङ्गो मानव समाजका निम्ति, मानव समाजको विकासका निम्ति सम्भावना छ भन्ने लागेर म चाहिँ यहाँ आएँ। यही साधारण सभा भएर मात्रै म काठमाडौँदेखि आएको। म अहिले अलिक बेसी मेरो बसाइ काठमाडौँ, म अर्को अभियानमा यो अहिलेको चाहिँ राजनीतिक अन्यलताका विरुद्धमा कसरी राजनीतिक परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा म अलिक काठमाडौँ केन्द्रित छु। यही साधारण सभाका लागि मात्रै यो समय निकालेर म यहाँ आएको छु। म केही समय म अहिले पनि काठमाडौँ हुन्छु, तर यसलाई राष्ट्रिय राजनीति, राष्ट्रिय मुद्दाको रूपमा विकास गर्नका निम्ति अहिले पनि चाहिँ के बहस छलफलहरू काठमाडौँ बसेर पनि गरिरहेको छु। त्यस हिसाबले तपाईँहरू आफ्नो भावी पुस्तालाई, तपाईँहरूको पुस्ताले अब भावी पुस्तालाई यो संस्कार छोडेर जान सक्नुहुन्छ सक्नुहुन्न। यो भावी पुस्तालाई छोड्नका निम्ति तपाईँहरूको पुस्ताले थोरै युवा साथीहरू लाग्नु भएको छ, अहिले पनि थोरै मात्रै हुनुहुन्छ। तपाईँहरूको पुरानो पुस्ता ठुलो, अहिले पनि सहभागितामा पुरानो पुस्ता ठुलो छ। अघि केही आउनुभयो, एक सुशीलाजी आउनुभयो, उहाँलाई के हतार थियो, देखा परेर हिँडिहाल्नुभयो, समय दिएको भए हुन्थ्यो। उहाँहरूले अब धानेर लिएर जाने नयाँ पुस्ताले हो। त्यो नयाँ पुस्तामा जागरण आएको छैन। नयाँ पुस्तामा जागरण नआइकन ग्रामथान संस्कृति बस्दैन। ग्रामथान संस्कृति नबसेपछि तराईका आदिवासीहरूको संस्कृति बस्दैन। अनि यहाँ आदिवासीहरू म त थारू हुँ भनेर लाज हुने दिन फेरि आउन सक्छ। त्यस कारणले पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यो विनियममाथि थप सुझावहरू छन् भने सुझावहरू दिनुहोला र यो विनियमलाई पारित गरिदिनका निम्ति म पुनः हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई ठिक लाग्यो भने ताली बजाएर विनियमलाई पारित गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
एकटा आशा।